शिक्षा मन्त्रालय अन्तर्गतका विभागमा भइरहेको ढिलासुस्ती तत्काल अन्त्य गर्न शिक्षा मन्त्री महावीर पुनको निर्देशन। आफू मन्त्रालयमै सुत्ने भन्दै एउटा खाट र किचनको व्यवस्था गर्न शिक्षा मन्त्रीको निर्देशन। पिएसओहरूलाई आफू जहाँ गए पनि पछि पछि नआउन आदेश। विज्ञहरूको सुझाव अनुसार काम गर्ने शिक्षा मन्त्री महावीर पुनको भनाई। विज्ञहरूले दिएको राम्रा सुझावलाई सकेसम्म छिटो छरितो कार्यान्वयन गर्ने जानकारी। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलद्वारा पदभार ग्रहण। देशका प्रमुख 10 सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने सञ्चार मन्त्री खरेलको पहिलो निर्णय। आगामी फागुन 21 गते जसरी पनि निर्वाचन सम्पन्न गराउनु पर्ने सञ्चार मन्त्री खरेलको भनाई। देश बचाऊ र देश बनाऊ भन्दै सूचना तथा सञ्चार मन्त्री खरेलको आग्रह। देश बनाउन सबैको साथ र सहयोग आवश्यक रहेको र पत्रकारको दुःख सुख बुझ्ने नवनियुक्त सञ्चार मन्त्री जगदीश खरेलको भनाई। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको प्रतिबद्धता सहित परिवार र घाइतेलाई रोजगारीको व्यवस्था गरिने मन्त्री सिन्हाको पहिलो निर्णय। सबै सरकारी कार्यालयमा नेपालमा उत्पादित फर्निचरको प्रयोग गरिने। निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने नवनियुक्त कृषि मन्त्री मदन परियारको प्रतिबद्धता। सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा सूर्यविनायक धुलीखेल सडकको अनुगमन। चाडपर्वलाई ख्याल गर्दै सडकका खाल्डाखुल्डी तत्काल मर्मत गरी यातायात आवागमनलाई सहज बनाउन निर्देशन। मतदाता नामावली सङ्कलन गर्न सरकारी निर्णयको प्रतीक्षामा निर्वाचन आयोग। फागुन 21 गतेका लागि तोकिएको चुनावका लागि मतदाता नामावली सङ्कलन गर्न सरकारलाई आग्रह। जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्र भए यो भन्दा ठूलो विद्रोह हुने काङ्ग्रेस नेता सुनिल शर्माको चेतावनी। समयमा नै राजनीतिक दल र नेताहरूले सुझबुझ सहित आफूले गरेका गल्ती र राजनीतिक अपराधीकरणलाई आत्मसमीक्षा गरेर सच्याउन आवश्यक रहेको जिकिर। पहिरोका कारण अवरुद्ध अरनिको राजमार्ग सञ्चालनमा। राजमार्ग सञ्चालनमा आएपछि 8-10 वटा सवारी साधन तातोपानी नाकाबाट नेपाल भित्रिए। मुगलिन नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा। रोकिएका सवारी साधनहरू आफ्नो लेन अनुसार रहन समेत आग्रह। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीसँग जोड्ने कोदारी राजमार्ग सञ्चालनमा। काठमाडौँ महानगरका संस्थागत विद्यालयहरूमा यस वर्ष 20,000 विद्यार्थीहरूले पाए 2.25 अर्बको छात्रवृत्ति। महानगरका प्रमुख बालेन भन्छन्, एउटा कानुनको कार्यान्वयनले यो सम्भव भयो। श्रृङ्खला खतिवड़ासँग माफी माग्दै सिसनले भने, परिणाम यस्तो भयानक होला भन्ने लागेको थिएन। ब्युटी विथ पर्पोजको पुरस्कार रकमबारे प्रश्न उठाउँदा आफूले तथ्यगत गल्ती गरेको स्वीकार। दशैं यात्रामा वर्षेनीको शास्ति, सडकको छैन भर, हवाई भाडा भने डबल। दशैं सुरु भएसँगै अन्तर्राष्ट्रिय उडानमा चाप बढ्दै विदेशबाट नेपाल आउने हवाई यात्रुको संख्यामा वृद्धि। असोज अन्तिम साता मेलम्चीको पानी काठमाडौँ आइपुग्ने। वर्षाका कारण मेलम्चीको पानी बहाव बढेकाले दशैं अगाडि काठमाडौँ ल्याउन नसकिने। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रश्नोक्ति, सभापतिसँगको समन्वयमा नै गतिविधि गरिरहेका छौँ। काङ्ग्रेसमा अहिलेको प्रश्न गगन विश्वप्रकाशको मात्रै होइन, क्षमा याचना सहित जनतामा जानुपर्छ। आफ्नो घर जलाइएकोमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतको दुखेसो, लुटेर कमाएको छैन, 7 कक्षादेखि जेल जान थालेको हुँ। अमेरिकामा छात्रवृत्तिमा पढ्दा श्रीमान श्रीमतीले काम गरेर कमाएको पैसाबाट घरबार जोडेको बयान। असोज 9 गतेदेखि माओवादीको केन्द्रीय समिति बैठक बस्ने, स्थान र समय पछि तोकिने। प्रभु शाह नेतृत्वको आम जनता पार्टी व्यवस्था परिवर्तनका लागि छठपछि आन्दोलनमा जाने। आजपाको निर्णय, जेनजेडलाई संगठनको रूपमा देशव्यापी विस्तार गर्ने विचार मिल्नेसँग एकता गरिने। नेता कार्यकर्तालाई जसपा नेपालको चेतावनी, नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा लेखे कारवाही हुन्छ। लुम्बिनीबाट उठ्यो रासोपा पुनर्गठनको माग। रासोपाको आज केन्द्रीय कार्य समितिको बैठक बस्दै थप उपचारका लागि झलनाथकी पत्नी चित्रकारलाई भारत लगिँदै फोक्सोको संक्रमण बढेको कारण दिल्ली स्थित एपोलो अस्पतालमा उपचार गरिने। निजामती कर्मचारीमा जेनजी समूह गठनको प्रयास हुँदै नवलपरासीमा स्थानीय तहको क्षति मूल्याङ्कन अन्तिम चरणमा। 236 किलो गाँजा सहित बाराको जितपुर सिमारा क्षेत्रबाट ठूलो मात्रामा गाँजा बोकेको मिनी ट्रक सहित चालक पक्राउ। काठमाडौँमा ट्याक्सीको डिक्कीभित्र 7 थान पिस्तोल र 33 राउन्ड गोली भेटियो, एकजना पक्राउ। बानेश्वरको छतबाट गोली हानेको भन्दै भाइरल भिडियो भ्रामक। भिडियोलाई स्लो मोसनमा हेर्दा छतमा बसेका मान्छेले पिस्तोल नभई मोबाइलबाट तस्बिर खिचेको भेटियो। सुर्खेतमा ट्रक र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, एकजना घाइते। दुर्घटनामा संलग्न ट्रकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु। भैँसीलाई पानी खुवाउन गएका बेला सोमबार दिउँसो गोहीले आक्रमण गर्दा बर्दियाका एकजना युवा बेपत्ता। चाडपर्व मनाउन राजधानीबाट 5 दिनमा 1,89,000 यात्रु बाहिरिए। कानुन नबन्दै जलविद्युत कम्पनीको आइपिओ रोक्न नमिल्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। सुनको भाउमा फेरि नयाँ कीर्तिमान, तोलाको 2,17,800 रुपियाँमा कारोबार। जेनजी प्रदर्शनबाट प्रभावित व्यवसायीका लागि राहत प्याकेज, टुक्रे आयोजना रोक्ने निर्णय। अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाले आणविक हतियार नत्याग्ने शर्तमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न किम जोङ तयार। फिलिपिन्स र ताइवानमा शक्तिशाली आँधीका कारण जोखिम बढाएपछि दुवै देशमा विद्यालय र कार्यालयहरू बन्द। बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा प्यालेस्टाइनलाई एक राज्यको रूपमा मान्यता। पोर्चुगलले पनि प्यालेस्टाइन राज्यको दर्जालाई मान्यता दिने। खेल प्रसङ्गमा नेपाल साफ 17 वर्ष मुनिको च्याम्पियनसिपको सेमी फाइनलमा। दक्षिण अफ्रिकाका विकेट किपर ब्याटर क्विन्टन डिककले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा फिर्ता लिए। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनल र म्यान्चेस्टर सिटीको खेल बराबरी। आर्सनल र म्यान्चेस्टर सिटीले 1-1 गोलको बराबरी खेले। र एसिया कप T20 cricket अन्तर्गत सुपर 4 को खेलमा भारतले पाकिस्तानलाई 6 विकेटले हरायो।